हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनुपर्छ, अब तत्कालै उठाउनुपर्छ।
डेडिकेटेड लाइनको बक्यौता उठ्ने नै भयो त अब कुलमान मन्त्री भनेपछि भन्ने कुरा आयो।
होइन, त्यो त होइन, त्यो त उठ्नै पर्छ। त्यो त उहाँले निर्णय गरिसक्नुभयो र नेपालका नायक कुलमानजी भन्नुभयो।
कुलमान त आए, उनले त एक्सन दिइसके।
अस्ति म हितेन्द्र शाक्यको ठाउँमा भए अहिले राजीनामा दिइसकेको हुन्थेँ। नागरिकको दबाबमा बनेको नागरिक सरकार हो र नागरिक तन्त्रमा चाहिँ के छ भने जनता चाहिँ प्रधानमन्त्रीभन्दा ठुला हुन्।
साँच्चै कुलमान आएपछि व्यापारीहरू जुन हिसाबमा बसेका थिए बक्यौता नतिरेर उनीहरूको भाग भाग हुने स्थिति आयो। अब त अवस्था त गम्भीर आयो नि त।
अहिले हामी सङ्क्रमणमा छौँ, हेर्नुहोस् कि गर कि मरमा छौँ। र अहिले जो मन्त्रीहरू हुनुभएको छ नि, उहाँहरूले गल्ती गर्नुहुन्छ भन्ने मैले चाहिँ सोच्न सक्दिनँ, म त्यो कल्पना पनि गर्न सक्दिनँ।
रामेश्वर खनाल जस्ता व्यक्तिबाट के आशा गर्न सकिन्छ?
हेर्नुहोस्, जनताले आन्दोलन गरेर हामीलाई के भनिदियो भने तिमीले सुशासन दिएनौ भनेर भनियो। यो सरकारको एजेन्डा चुनाव गराउने हो होइन, चुनाव गराएर नयाँ नेतृत्व दिने हो। तर के यो सरकार बसिराख्दाखेरि हिजो गरेका भ्रष्टाचारका जुन प्रमाण छन्, फाइलहरू जुन तयार छन्, रविजीले नै भन्नुभएको छ मैले थुप्रै फाइलहरू तयार गरेर छोडेको छु गृह मन्त्रालयमा भनेर भनिराख्नु भएको छ नि, ती फाइल खोल्नलाई यो सरकारलाई कसैले पनि रोक्न सक्दैन। नेताहरूका घरमा, नेतृत्वको घरमा, पाँचचोटि प्रधानमन्त्री भएको व्यक्तिको घरमा डलरको चाङ भेट्यो कि भेटेन?
कोठैभरि पैसा, हिरा सुन मोती।
त्यो अपराध हो कि त्यो अपराध हो कि होइन?
खनालजी स्वागत छ टिभी।
नमस्कार, धन्यवाद।
अब अत्यन्तै एउटा ऐतिहासिक दिन आज पनि हो र यो दुई चार दिनदेखि यो किसिमको कुरा सबैलाई थाहा छँदैछ, जबकि अन्तरिम सरकार बनिसकेपछिको पहिलो तिनजना मन्त्रीलाई शपथ खुवाइन्। पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीले, जसमा कुलमान घिसिङ ऊर्जा मन्त्री, गृहमन्त्री बालेन्सका पहिलाका पूर्व ओमप्रसाद अर्याल कानुनी सल्लाहकार।
ओमप्रकाश।
अब यी लगायतका मन्त्री लगायतका को प्रधानमन्त्रीसँग पहिलो बैठकको निर्णयहरू विभिन्न किसिमको आइरहेको छन्। मान्छेमा चासो छ, कस्तो किसिमको निर्णय हुँदैछ, के हुँदैछ भन्ने कुराहरू र अर्थमन्त्री रामेश्वर खनाल लगायतका यी तिनजना मन्त्रीहरूको नाम र यिनीहरूले गरेको घोषणा हेर्दाखेरि साँच्चै नै देशले अब कायापलट मुहार फेर्ने स्थिति आउन सक्छ। यिनीहरूको छाप पनि पहिला अत्यन्तै राम्रो, काहीँ दाग नलागेको थियो र उहाँहरूले वास्तविकता मन्त्रालयलाई पाउनु भएको छ। यो आन्दोलनको मूर्त रूपको रूपमा लिन्छ कि भन्ने आशा आजबाट भएको छ र मन्त्रीज्यू बैठकको निर्णयहरू आइरहेका छन्, कस्ता किसिमका आउँछन् भन्ने कुरा चासो छ, साँच्चै नै केही गर्ला होइन। अब यो आजको शपथ खाँदाखेरि विभिन्न किसिमका सुविधा नलिने, भत्ता नलिने सारा कुराहरू मन्त्रीहरू सबैले गरेको कारणले गर्दाखेरि वास्तवमा केही चाहिँदो रहन्छ। तर योभन्दा अगाडि देउबा पति पत्नीका विभिन्न कुटाइ खाएको र त्यहाँ भएका सम्पत्तिका कुरा सारा नेताहरूले को घर भत्किएको कुरा हेर्दाखेरि अहिले गरेका यिनीहरूको मन्त्रीको निर्णय र त्यो बेलाका मन्त्रीहरूको अवस्था काया आकाश पत्रको फरक होला जस्तो देखिन्छ। के साँच्चै नै देशले मुहार फेरेछ? तपाईँले त भनिराख्नुहुन्थ्यो साँच्चै नै नागरिक विद्रोह हुन्छ, यो भएको हो, यो स्थायित्व हुँदैछ अथवा यता सुशीला कार्कीको नेतृत्वले के चुनावै गर्न नसक्ने हो कि त भन्ने किसिमको आशंका पनि विभिन्न गरेका छन्। के हुँदैछ भनिदिनुहोस् त।
हेर्नुहोस्, यसको के छ भने व्यवस्थापनको बाटो र संवैधानिक रूपमा हामी यो सामाजिक सञ्जालहरूमा हेर्छौँ, त्यसमा के भनिएको छ भने यो सरकार संविधान त बनेको छैन, संविधान बाँच्यो भन्नेहरूले त्यो भनिराखेका हो। यो संविधान त मरिसक्यो नि। यो संविधान नमरेको भए यो संविधानले राष्ट्रपतिलाई प्रधानमन्त्रीको नियुक्ति गर्ने अधिकार दिएको छ? दिएको छैन। हेर्नुहोस्, अब यो कुरा सुशीला कार्कीजीलाई थाहा छैन भन्न सकिन्छ? प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्रीलाई पनि थाहा छ। तर हामीले के भनिराखेका थियौँ भने यो संविधान कानुन, यो झन्डै दुई तिहाईको सरकार होइन, बङ्गलादेशमा पनि यस्तै छ र यसका विरुद्धमा यसले जुन किसिमको अहिले कुशासन सञ्चालन गरिराखेको छ, यसको विरुद्धमा एउटा ठुलो नागरिक विद्रोह हुन सक्छ। तपाईँहरू सच्चिनुहोस् र काङ्ग्रेस जोगाउने हो भने काङ्ग्रेस पार्टी शेखर कोइरालाजी फोड्नुहोस् भनेर भने हो कि होइन मैले? होइन, ती क्लिपहरू तपाईँहरूले अहिले पनि बजाएर हेर्न सक्नुहुन्छ। र अहिले हामीले के देखिराखेका छौँ भने काङ्ग्रेसभित्र पनि, एमालेभित्र पनि अहिले दोस्रो तहका नेताहरूले होइन शेरबहादुर देउवाजीलाई विदाई गर्ने कुरा निकालिराख्नु भएको छ, केपी ओलीजीलाई नै विदाई गर्ने कुराहरू निकालिराख्नु भएको छ। भन्दाखेरि अब के भयो भन्दा अब नागरिकले के चाहेको छ त्यो सँगसँगै जान सकिएन भने राजनीति गर्न पाइँदैन है भनेर एउटा चाहिँ साइरन चाहिँ बज्यो। हेर्नुहोस्, र अहिले यो नागरिक विद्रोहको कमान्डर जुन हाम्रो सुदन गुरुङजी हुनुहुन्छ, अहिले हेर्नुहोस् है, अहिले सुदन गुरुङभन्दा मलाई लाग्छ गृहमन्त्रीजीले पनि सुरक्षा नलिकन हिँड्दा हुन्छ, तर सुदन गुरुङ अहिले सबैभन्दा सुरक्षित राख्नुपर्ने मान्छे सुदन गुरुङ। र अहिले सुदन गुरुङलाई चाहिँ सबैभन्दा बढी सेक्युरिटी थ्रेट पनि छ र सबैभन्दा बढी सुरक्षाको
आवश्यकता।
आवश्यकता पनि छ। र सुरक्षाकर्मीहरूले करिब झन्डै 100-150 जनाले चाहिँ अहिले सुदन गुरुङलाई सुरक्षा दिइराखेको भन्ने हामीले बुझेका छौँ।
र यसले के देखाइराखेको छ भने हेर्नुहोस् है, अहिलेको अर्थमन्त्रीले के भन्नुभयो भन्दा जनतामा जानुपर्छ भन्ने सन्देश त गयो। अहिले प्रधानमन्त्रीकै पक्षमा पनि भोटिङ भयो नि होइन, जेनजीका माझमा भोटिङ हुँदा सबैभन्दा बढी मत उहाँले लिएर आएर उहाँलाई चाहिँ प्रधानमन्त्री बनाइयो नि होइन। अब संविधान सम्मत भएको छैन, गैरकानुनी ढङ्गबाट हुनुभयो भनेर पनि दलका प्रतिनिधिहरूले अहिले भनिराखेको अवस्था छ। तर सधैँ न्यायालयले न्याय गर्दा कानुनका दफाहरू मात्रै पल्टाएर हुँदैन कि हेर्नुहोस् भन्दा पब्लिक भोइस के छ भन्दा अहिले पब्लिक भोइसले जितेको छ र अहिले जनता चाहिँ सबैभन्दा शक्तिशाली हुन् भनेर यो आन्दोलनको कमान्डर सुदन गुरुङले भनिराखेको स्थिति छ।
हो, जनतामा कानुनभन्दा माथि जनता भएर यो अवस्था आएको छ। र अब अहिलेका मन्त्रीहरूले गरेका घोषणा हेर्ने हो भने कुलमान घिसिङले जुन डेडिकेटेड ट्रङ्क लाइनको जुन बक्यौता रकम उठाउनु पर्ने छ तत्काल उठाउन सुरु गर्नुहोस् भनेर प्रमुखलाई चाहिँ निर्देशन दिइसकेको, जसमा हितेन्द्र शाक्य आज उनी कुनै किसिममा पनि स्वागत गर्न मन्त्रीलाई जान सकेनन् र उनी गएका छैनन्। अब यी लडाइँ कस्तो होला भन्ने मान्छेलाई चासो छ, जबकि कुलमानलाई हटाएर हितेन्द्र शाक्य यसरी योभन्दा अगाडिको सरकारले राखेको थियो, अहिले त्यही कुलमान आएर ऊर्जा मन्त्री भइसकेपछि कुन हिसाबले यिनीहरूको काम चल्छ, अगाडि बढ्ला, हितेन्द्रले अब के गर्लान्, कुलमानले कुन किसिमले अगाडि बढान्, के साँच्चै डेडिकेटेड लाइनको बक्यौता रकम उठ्ने नै भयो त अब कुलमान मन्त्री भनेपछि भन्ने कुरा आयो।
होइन होइन त्यो होइन, त्यो त उठ्नै पर्छ। अब त्यो त उहाँले निर्णय गरिसक्नुभयो र त्यसैको विवादमा कुलमानजी जानुभयो।
कुलमान त आए, उनले त एक्सन दिइसके।
हामीले पनि हिजो कुलमानजीको सपोर्टमा बोल्या हो नि, यो त कुलमानजीले राम्रो काम गर्दै हुनुहुन्छ भनेर हामीले बोल्यौँ होइन। आम नागरिकले पत्यायो र देश र जनताको पक्षमा कुलमानजी हुनुहुन्छ भनेपछि उज्यालो नेपालका नायक कुलमानजी भन्नुभयो। अस्ति उज्यालो अभियानको पनि उहाँहरूले उद्घाटन गर्नुभयो र आज देशले के छ भने कुलमानको नेतृत्व माग्यो नि त होइन। अब यो भइसकेपछि के छ भने हिजो त कुलमान भर्सेस हितेन्द्र शाक्य हो नि त। त्यस कारण म हितेन्द्र शाक्यको ठाउँमा भए अहिले राजीनामा दिइसकेको हुन्थेँ। म हितेन्द्र शाक्यजीलाई म के आग्रह गर्छु भने तपाईँको नैतिकता या तपाईँको इतिहास जोगाउनु छ भने दण्डित नहुनुहोस् के। अब स्पष्टीकरण काट्दैन नि त, पहिलो सर्ट अब हेर्नुहोस् त्यो निर्देशन पनि जाला, पहिलो सर्टमा अब चाहिँ स्पष्टीकरण त्यहाँ लेख्न थालिसके हेर्नुहोस्। अब कुलमानजीलाई त त्यहाँ त प्यानल छ नि त, कुलमानजीका पनि त हिजोका सहयोगी साथीहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने यो दफा लाउँ, यो कमजोरी गरेका छन् हितेन्द्रजीले। त्यस कारण त्यो बेइज्जत भएर हट्नुभन्दा वा कारवाही खेपेर हट्नुभन्दा हितेन्द्रजीले के छ भने आफ्नो इतिहास बचाउनुपर्छ। किन उहाँ योग्यता क्षमता भएको मान्छे हो, भोलि फेरि नियुक्ति हुने बाटो खुल्ला रहन्छ। र उहाँ के छ भने उहाँले एउटा कुरा के बुझ्नुपर्छ भने उहाँको नियुक्ति नै राजनीतिक नियुक्ति हो के, र त्यो राजनीतिलाई के छ भने अहिले पब्लिकले फालिदियो नि, अहिले जनता मालिक हुन्, जनता ठुलो प्रधानमन्त्री भन्दा भनेर भन्ने मान्छे सुदन गुरुङजी हुनुहुन्छ नि अहिले। उहाँले भन्नुभयो कि भएन? उहाँले भन्नुभएको छ नि हिजो म प्रधानमन्त्रीलाई थुच्छु भनेर रिपोर्टर्स क्लबमा बोल्नुभयो कि बोल्नु भएन? म राष्ट्रपतिलाई थुच्छु भनेर राष्ट्रपति कहाँ गएर बसेर उहाँले बोल्नुभयो कि बोल्नु भएन?
एकदम।
भन्दा उहाँलाई कतिपय मान्छेले के भने यो गुन्डा प्रवृत्तिको मान्छे हो, यो बौला आयो भनेर पनि भने। तर के छ भने ऊ अहिले भिड लिड गर्ने मान्छे हो। यो आन्दोलनको नायक त को भन्दा सुदन गुरुङ हो नि। होला त्यसलाई हिडन व्यक्तिहरूले कुनै डिजाइनमा चलिराखेको भनेर भोलि आउला अरे त्यो, तर पनि अहिले मासको अगाडि के छ भने यो आन्दोलनको नेतृत्वकर्ता हेर्नुहोस्, इन्डियाको मिडियाहरू हेर्नुहोस् त, सुदन गुरुङका बारेमा कति भनिराखेको छ, कति प्रशंसा गरिराखेको छ। अस्ति भर्खर इन्डियाको प्रधानमन्त्रीले हेर्नुहोस् हाम्रो सुशीला कार्कीजीको बारेमा, प्रधानमन्त्रीजीको बारेमा हेर्नुहोस् त कति बोल्नुभयो, कति तारिफ गर्नुभयो। भनेपछि यसले के छ भने सानो जनमतको समर्थन पाइराखेको छैन। त्यसकारण यो सरकार चाहिँ के छ भने एउटा ऐतिहासिक सरकार हो यो, र यो चाहिँ के भने नागरिकको दबावमा बनेको नागरिक सरकार हो। त्यसकारण नागरिक सरकार चलेका बेलामा के हुन्छ भने नागरिक तन्त्र चलिराखेको हुन्छ र नागरिक तन्त्रमा चाहिँ के छ भने जनता चाहिँ प्रधानमन्त्रीभन्दा ठुला हुन्। जनता
ऊर्जा मन्त्रालयमा यस्तो अवस्थामा इन्ट्री भए कुलमान कि साँच्चै नै सङ्क्रमणकालीन अवस्थामा योभन्दा अगाडिको सरकारले कुलमानलाई अत्याधिक विरोध गरेर निकालेको अवस्था र जनताले नरुचाएको अवस्था त अब जनताले साँच्चै नै न्याय पाउँछन् अथवा यस्तो ऋण उठाउन सक्छन्, बक्यौता ऋण उठाउन सक्छन् अथवा ऊर्जा क्षेत्रमा एकदमै राम्रो हुन्छ भन्ने कुरा त उहाँले तलब भत्ता नलिने, म आफ्नो काम गर्ने भन्ने हिसाबमा निर्णय गरिसक्नु। साँच्चै कुलमान आएपछि व्यापारीहरू जुन हिसाबमा बसेका थिए बक्यौता नतिर्ने, उनीहरूको भाग भाग हुने स्थिति आयो। अब त अवस्था त गम्भीर आयो नि त, कसरी सरेन्डर गर्ने कुलमानसँग अथवा ऊर्जा मन्त्रीसँग?
होइन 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 होइन, यसमा के हुन्छ भने मन्त्री र व्यवसायीका बिचमा पूर्वाग्रह चाहिँ हुँदैन है। कुलमानजी हिजो एमडी हुँदा पनि उहाँले के छ आफ्नो कर्तव्य गरे हो नि त। देशको बाँकी त्यो चाहिँ ट्रङ्क लाइनको पैसा उठाउने भनेको त आफ्नो कर्तव्य गरे हो, एमडीको कर्तव्यभित्र त्यो टिओआरभित्र पर्ने चिज गरे हो नि उहाँले। तर त्यस बेलाको सरकारले के गर्यो भन्दा त्यस बेलाको सरकार हामीले भनिराखेका थियौँ माफिया बिचौलियाहरूले चलाएको सरकार हो त्यो, होइन? त्यसले के छ भने देशको हित गर्दैन, एक मिनट पनि यो सरकार लम्बिनु हुन्न हामीले भनिराखेका थियौँ।
तर सरकार सचिएन र हामीले भनेका थियौँ सरकार सचिएन भने यो बहुमत भनेको केही पनि होइन भनेर भनेका थियौँ नि हामीले। त्यहाँ टेस्टिङ भएर टेस्टिङ हुन पाएन नि, हेर्नुहोस् मान्छेले पत्तै पाएनन्। शेरबहादुरजीको चाहिँ नि त्यो क्वार्टरभित्र बाँस छिर्यो, हेर्नुहोस्। प्रधानमन्त्रीज्यू हेर्नुहोस् त, देशको प्रधानमन्त्रीलाई हेलिकप्टरले उद्धार गर्नु पर्यो, शिवपुरी 30 किलोमिटर पर शिवपुरी उहाँलाई लगिएको छ भनेर भनिएको छ। भन्दा यो स्थिति भनेको त के छ भन्दा उहाँहरूको जुन सुरक्षा निकाय छ नि, उहाँहरूको जुन अङ्गरक्षक छ नि, त्यसले त्यो पनि त जनता हो नि, त्यो पनि त नागरिक हो नि। उसले के बुझ्यो भने नागरिक उहाँहरूको पक्षमा छैनन् है, उहाँहरूले सुशासन दिएको होइन है भनेर त्यो बुझिसकेपछि के छ भने त्यो कुशासनको विरुद्धमा एउटा नागरिक विद्रोह हो। र यो नागरिक विद्रोहको झल्को चाहिँ अब उहाँहरूले पाएको हुनाले अब चाहिँ राजनीति गर्ने पार्टीहरू यो प्रणालीलाई सच्याउनुपर्छ। र त्यति मात्रै होइन, म राष्ट्र सेवक कर्मचारीहरूलाई पनि आजको दिनमा तपाईँको यो लोकप्रिय मिडिया मार्फत म के आग्रह गर्छु भने अब राष्ट्र सेवकहरू पनि सचिएनन् भने जेएनजीहरूले प्रत्येक कार्यालयमा छन्। म र जेएनजीहरूलाई म अनुरोध के गर्छु भने सुशासनको प्रत्याभूति दिनका लागि अब जेएनजीहरू प्रत्येक कार्यालयमा जानुपर्छ के, प्रत्येक कार्यालयमा जेएनजीले त्यो स्पटमा कारवाही गर्नुपर्छ। हेर्नुहोस्, जसरी रविजीले कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो नि, न्युज 24ले अपरेसन गर्थ्यो नि रवि लामिछानेका पालामा, त्यो किसिमको अपरेसन चाहिँ अब हुनुपर्छ। तपाईँहरू जस्ता यङ क्यामेराम्यानहरू, युट्युबरहरू अब अगाडि आउनुपर्छ के, स्पटमा कारवाही गर्नुपर्छ। र अब के छ भने यो नागरिक तन्त्र भएको हुनाले यो नागरिक तन्त्रलाई बचाउनको लागि, यसलाई सफल बनाउनको लागि र लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्र बनाउनको लागि गल्ती गर्ने छुट कसैलाई पनि छैन। अहिले हामी सङ्क्रमणमा छौँ, हेर्नुहोस्, कि गर कि मरमा छौँ। र अहिले जो मन्त्रीहरू हुनुभएको छ नि, उहाँहरूले गल्ती गर्नुहुन्छ भन्ने मैले चाहिँ सोच्न सक्दिनँ, म त्यो कल्पना पनि गर्न सक्दिनँ। त्यसकारण म सुदन गुरुङजीलाई के आग्रह गर्छु भने अब उहाँहरूले एउटा मोनिटरिङ गर्ने ठुलो टिम बनाउनुपर्छ, व्यवस्थापनको पाटोमा त्यसले काम गर्नुपर्छ, देशव्यापी रूपमा एउटा सङ्गठन पनि निर्माण गर्नुपर्छ। बरु हामीले के सहयोग गर्नुपर्छ उहाँहरूका लागि, हामी भोलिन्टियर रूपमा सुदन गुरुङजीलाई सघाउन तयार छौँ।
ठिक छ, तर अब के साँच्चै रामेश्वर खनाल हुनुभएको छ अर्थमन्त्री, हेर्नुहोस् त, उहाँलाई वास्तवमा अहिलेसम्म दाग लागेको देखिँदैछ छैन। उहाँको निर्णय सुरुवातमै सबै सुविधा नदिने, अर्थ मन्त्रालयका हुने जुन किसिमका पहिलाका सामान्य काम बाँकी रहेका कामलाई बन्द गरेर अब नयाँ काम अगाडि बढाउने, आर्थिक कुराहरू जुन सञ्चालन गर्नुपर्ने छ, आर्थिक स्थिति देशको जुन किसिमको एकदमै न्यून अवस्थामा छ त्यसलाई चाहिँ ब्यालेन्स गर्ने भन्ने कुरा उहाँको एउटा कटिबद्ध सुरुमै घोषणा छ। आशा छ रामेश्वर खनाल जस्ता व्यक्तिबाट के आशा गर्न सकिन्छ?
हेर्नुहोस्, रामेश्वर खनाल भनेको के छ भने उहाँ ऐतिहासिक व्यक्तित्व। हेर्नुहोस्, उहाँले जब मन्त्रीसँग उहाँको असहमति भयो नि, उहाँले जागिर छाडिदिनु भयो नि त, मन्त्रीको नजिकबाट धेरै कमाउन सक्नुहुन्थ्यो नि, उहाँले छाडिदिनु भयो। तर उहाँले अर्थ मन्त्रालय छाड्नुभयो, तर देशको अर्थतन्त्रले बिग्रेको बेलामा रामेश्वर खनाललाई पछ्याइराख्यो। हेर्नुहोस्, र रामेश्वर खनाल यस्तो पहिलो ऐतिहासिक अर्थमन्त्री हुने। हेर्नुहोस्, मैले रामेश्वर खनाल भएको नाताले भने होइन, मैले एउटा विश्लेषकको हिसाबले एकदम निर्मम भएर भन्दाखेरि रामेश्वर खनाल पहिलो व्यक्ति हो जसले जनतालाई विश्वास गरेको छ। यो त नागरिक तन्त्र हो नि, मेरो सुरक्षा जनताले गर्नेछन्, मैले राम्रो काम गर्छु भनेर उहाँले के गर्नुभयो, सेक्युरिटी लिन्न भन्नुभयो नि, होइन? उहाँले भन्नुभएको छ नि, गाडी चलाउँदा अब मैले फोन उठाउन सक्दिनँ, त्यस कारण मलाई चालक चाहिँ चाहियो भनेर भन्नुभयो। र एउटा कुरा के छ भने नेपालको इतिहासमा यदि उहाँले सफल काम गर्नुभयो, राम्रो कामहरू गर्न सक्नुभयो भने चाहिँ उहाँ अमर पात्रका रूपमा के भोलि उहाँलाई खोजेर, जसरी अहिले सुशीला थापालाई खोजेर प्रधानमन्त्री बनाइयो नि, रामेश्वर खनाल चाहिँ भावी प्रधानमन्त्रीका रूपमा चाहिँ हामीले परिभाषा गर्न सक्छौँ।
मतलब उहाँहरूले नराम्रो गर्ने भन्ने कुरा हुँदैन, अब
हुँदैन। तर अब यहाँ के छ भने उहाँहरूलाई काम गर्न दिने कि नदिने, किन फेरि पनि एउटा षड्यन्त्रको तानाबाना सुरु भइसकेको छ, मुद्दा पर्छन् भनेर हल्ला चलाइएको छ होइन, र अहिलेको संविधान बाँचिराखेको छ, अहिलेको प्रणाली बाँचिराखेको छ भनेर हल्ला गरिएको छ। तर हामीले के देखिराखेका छौँ भने यो संविधानको हत्या कहाँबाट भयो भन्दा यो संविधानको हत्या गर्ने भनेको त यो संविधानको रक्षक भनेको, संरक्षक भनेको त अहिलेको राष्ट्रपति हो नि। राष्ट्रपतिजीले यो संविधान, यो प्रणाली फ्याँकिसक्यो, यसको विरुद्धमा विद्रोह भयो भनेर राजीनामा दिएर छोडेर भाग्या भए हुन्थ्यो नि त। तर उहाँले के गर्नुभयो भन्दाखेरि सिफारिसमा र आफूसँग रहेका अविच्छिन्न अधिकारहरू होइन, राजाले जस्तै उहाँले के गर्नुभयो भने विद्रोहपछि सम्झौता गर्नुभयो र मोरङकी सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभयो नि, उहाँले पत्र दिनुभएको छ नि। भन्दा अब यहाँ के छ भने सुशीला कार्कीका विरुद्धमा चाहिँ नागरिक जाँदैन नि, र सुशीला कार्कीका विरुद्धमा जुन चाहिँ नि यो निकाय, हाम्रो जुन चाहिँ निकाय प्रयोग हुन खोज्छ नि, अब उसले सोचेर प्रयोग हुनुपर्छ।
उहाँले अर्थमन्त्रीले भन्नुभयो टुक्री आयोजनालाई चाहिँ प्राथमिकतामा खासै नराख्ने, अब वास्तविकता नयाँ जाने र कुनै किसिमको समस्या नलिकन काम गर्ने, 18 घन्टा काम गर्ने, घरमा मलाई नभेट्ने, अफिसमा मात्रै भेट्ने, कुनै किसिमको लेनदेनको काम हुन सक्दैन। अब यो लाइनमा जानुपर्छ, नभएदेखि त्यो किसिमको कारवाही म गर्छु है, म आफै मन्त्री भएको अवस्थामा कर्मचारीले पनि यो मान्नुपर्छ उनले थर्काइसके सुरुमै। त्यो अवस्थामा कर्मचारीले मान्ला?
हेर्नुहोस्, अर्थमन्त्री छ नि, अर्थमन्त्री भनेको के छ भने भ्रष्टाचार हुने ठाउँहरूको स्रोत हो क्या त्यो मन्त्रालय हो।
एकदमै
हेर्नुहोस्, अब त्यो मन्त्रीले म भ्रष्टाचार गर्दिनँ भन्नुभयो, प्रधानमन्त्रीले म गर्दिनँ भन्नुभएको छ, र प्रधानमन्त्रीले अहिले के भन्नुभएको छ भने मलाई टेलिफोन गर्नुहोस् भनेर भन्नुभएको छ। अर्थमन्त्रीज्यूले त्यो भन्नु होला, तर त्यो एक्सेस हुन्न के। अब एक्सेस के छ भने एउटा ठुलो टिम बनाउनुपर्छ होइन। अब म अर्थमन्त्रीजीलाई के आग्रह गर्छु भने हामी जस्ता फ्री भएका फ्रिलान्सरहरू युवाहरूलाई अब त्यो टेलिफोन सम्पर्क दिनु पर्यो। 50वटा टेलिफोन नम्बर दिउँ न, यसमा तपाईँले रिपोर्ट गरेपछि कोहीले घुस माग्यो भने तपाईँ यसमा रिपोर्ट गर्नुहोस्, स्याक गरिदिने त्यो मान्छेलाई होइन। अब यहाँ त के छ भने तपाईँले घुस माग्नु भयो अरे भनेर कारवाही हुन्छ के? कसैलाई फोन गरेर तपाईँले घुस माग्नु भएको होइन, मैले मागेकै छैन भन्ने, अनि त्यो व्यक्तिको काम रोकिने के होइन। अब यो अहिले तपाईँको अदालतको प्रेसका बारेमा पनि त नारीकाजीले बोल्नुभयो, उहाँमाथि मुद्दा परिराखेको छ अहिले। उहाँले के भन्नुभयो भने घुस नखाई अदालतबाट न्याय पाइँदैन भनेर भन्नुभयो होइन। शम्भु थापाजीले हामी घुस खुवाउँछौँ होइन, न्यायाधीशहरू घुस खान्छन् भनेर भन्नुभयो होइन। न्यायालय बदनाम भइरहेको अवस्था छ र यो अवस्थामा चाहिँ न्यायालयको साख उच्च राख्नलाई काम गर्नुहोस् है प्रधान न्यायाधीशज्यू, तपाईँ पहिला कुन पार्टीको कार्यकर्ता हो त्यो बिर्सिदिनुहोस् भनेर हामीले अवेर गराइराखेका छौँ नि। र अहिलेको आन्दोलनले के छ भने न्यायालयलाई पनि थ्रेट गर्यो नि, तिमीले लोकप्रिय फैसलाहरू गरिराखेका छैनौ है भनेर सन्देश दियो नि। हेर्नुहोस्, किन न्यायालयमाथि पनि त त्यो बिल्डिङहरूमाथि जुन आक्रमण भएको छ, जुन आक्रोश चाहिँ नि नागरिकहरूले पोखे नि, त्यो भनेको के छ भन्दाखेरि त्यहाँबाट पनि खुसी छैनन् के, उनले गरेको व्यवहारबाट पनि खुसी छैनन्, त्यो त स्पष्ट रूपमा देखिएको छ। र थुप्रै न्यायाधीशले गरेका फैसलाहरू विवादित भएर अहिले वरिष्ठ अधिवक्ताहरूले चाहिँ नि बाहिर आम रूपमा भाषण गरेर हिँड्नुपर्ने अवस्था आएको छ नि त। त्यसकारण के छ भने अहिले देश चाहिँ गम्भीर स्थितिमा छ, जटिल परिस्थितिमा छ। हामी सबै मिलेर यसको निदान गर्न सक्छौँ र यसको सबै निदान गर्न हामी किन पनि लाग्नुपर्छ भने हेर्नुहोस् त, हाम्रो छोराको पुस्ताले आन्दोलन गरेर हामीलाई के भनिदियो भने तिमीले सुशासन दिएनौ भनेर भनियो, तिमी जनताको पक्षमा छैनौ, तिम्रो सबै। अब हेर्नुहोस् त, दलहरू निषेध हुन लागे। हामी त्यो मल्टी पार्टी सिस्टम होइन, यसमा दल हुनुपर्छ होइन, के अरे प्रतिपक्षी पनि हुनुपर्छ। प्रतिपक्षी भएन भने त एकोहोरो हुन्छ नि, त्यो त जङ्गबहादुर हुन्छ नि भनेर हामीले भनिराखेका थियौँ। र यो के छ भने जङ्गबहादुर भएको परिणति, नेतालाई जङ्गबहादुर बनाएको परिणति, नेतालाई देवत्वकरण गरेको परिणति त भयो नि त। अब नेपाली काङ्ग्रेस फेरि हिजो नेपाली काङ्ग्रेसको अवस्थामा आउनु त धेरै गाह्रो छ, गाह्रो छ, एकदमै गाह्रो छ।
गाह्रो छ, अब
त्यस कारण के छ भने हामीले के भनिराखेका छौँ भने अब असल मान्छेहरू नेपाली काङ्ग्रेसभित्र असल मान्छे छैनन् भने होइन, असल मान्छेहरू छन्, तर नेतृत्वमा अब असल मान्छेहरू आएनन् भने फेरि त्यही गुटबन्दी, फेरि त्यही माफिया तस्करी, फेरि त्यही सुन तस्करी होइन, फेरि त्यही माफियाहरूको काम गर्ने पक्षमा सरकार गयो र माफियाहरू बिचौलियाले बनाएको सरकार हो भनेर निवर्तमान प्रधानमन्त्रीले संसदभित्रै बोल्दा नागरिकलाई सम्बोधन गरौँ। जसरी अर्थमन्त्रीजीले भन्नुभयो नि मलाई सुरक्षा गार्ड चाहिँदैन भनेर, हेर्नुहोस् असल काम गर्नेलाई सुरक्षा गार्ड चाहिन्छ? चाहिँदैन नि। तर तपाईँ गल्ती गर्नुहुन्छ, गलत कामहरू गर्नुहुन्छ भने तपाईँलाई सुरक्षा चाहिन्छ र त्यो सुरक्षाले के छ भने तपाईँलाई अन्तिम समयमा साथ दिन्न नि। शेरबहादुर देउवाजीलाई सुरक्षा गर्न सक्यो त सुरक्षा निकायले?
सकेन,
सकेन। त्यस कारण यो चाहिँ के भने एउटा पाठ हो। हेर्नुहोस्, उहाँमाथि जुन व्यवहार भएको छ नि त्यो दुर्व्यवहार हो, त्यो गर्न हुन्थेन हामीले भन्यौँ। तर त हो त नागरिकको आक्रोश त नागरिकले व्यक्त गर्छ नि।
तर आक्रोश थियो जनतामा।
उहाँहरूबाट थुप्रै गलत काम भएका थिए, अब उहाँहरूले समीक्षा गर्नुपर्छ र भोलिबाट म गलत काम गर्दिनँ भनेर मात्रै राजनीतिमा आउनुपर्छ।
अबको राजनीति त्यत्तिकै हुँदैन, पैसा कमाउने राजनीति अब हुँदैन,
होइन, अब होइन, हामीले धेरै पटक तपाईँले मेरो भिडियो क्लिप हेर्नुहोला, अबको राजनीति इमान्दारिताको राजनीति हो। अब राजनीतिमा इमान्दारिता राख्न सकिएन भने नागरिकको जुन आक्रोश छ नि त्यसलाई सामना गर्न सकिँदैन, हुँदैन।
पेसा बनाएर राजनीति हुँदैन। अब
कमाउने धन्दा गर्ने हो र यो त सेवा गर्ने हो नेतृत्व भनेको। किन सुदन गुरुङले त्यहाँ के अरे रिपोर्टर्स क्लबमा भन्नु भएन, हामी त तलब सलब नलिकन मन्त्री बनाउँछौँ भन्नुभयो नि उहाँले, होइन? हुन त अब उहाँका मन्त्रीहरूले तलब भत्ता लिन्छन् कि लिन्नन् त्यो हेर्न बाँकी छ। तर हामी त के भन्छौँ भने जस्तो तलब भत्ता रामेश्वरजीले म लिन्न भन्नुभएको छ, कि म मेरै घरमा बस्छु भन्नुभएको छ, होइन? सुरक्षाको पनि मलाई चाहिएन गार्ड भनेर भनिराख्नु भएको छ। त्यस कारण त्यो कुरा चाहिँ अब बोल्नु पर्यो र साँच्चै के जनताको मन छुने काम होइन। अब हेर्नुहोस् त, थुप्रैको अङ्ग भङ्ग भएको छ होइन। उहाँहरू त मुलुकमा सुशासनको चाहनाका लागि आन्दोलन गरे हो नि, व्यवस्था फाल्न आन्दोलन गरे होइन भनेर उहाँहरूले भनिराख्नु भएको छ। तर के छ भने त्यो आन्दोलनले, यो नागरिक विद्रोहले के छ भने यो व्यवस्था, यो सिस्टम त फालिसक्यो नि।
र अझै यो सिस्टम बाँचेको छ भने तपाईँहरू कुरा गर्नुहुन्छ भने फेरि देश द्वन्द्वतर्फ जान्छ। त्यसकारण देशलाई द्वन्द्वतर्फ नलगाउँ, अब सबैले जित्ने अभ्यास गरौँ, हामी सबै मिलौँ न, एकचोटि मिलौँ। दलका मान्छेका विरुद्धमा पनि यो नागरिकले आक्रोश पोख्यो नि, तर यो के छ भने के अरे शत्रुता भएर त होइन नि, शत्रुता थिएन नि, त्यो जुन जुन बालियो नि तिनीहरूसँग शत्रुता थियो र व्यक्तिगत दुश्मनी थियो र होइन। विद्यार्थी किन झोला बोकेर ओर्ले भन्नुहोस् त, सबैजना हाम्रो छोराका उमेरका मान्छेहरू, जसको उमेर के छ भने पढ्ने उमेर थियो, तर उनीहरूले के गर्यो भने देश जटिल परिस्थितिमा गएको छ, अब हामीले विद्रोह गर्नुपर्छ भनेर नागरिक विद्रोहको नेतृत्व चाहिँ त्यो जेनजी पुस्ताले गर्यो। त्यस कारण म त्यो जेनजी पुस्ताले गरेको विद्रोहलाई सफल बनाउनुपर्छ होइन। त्यसका कमान्डरहरूलाई म आग्रह गरिरहेको छु, मैले सुदन गुरुङलाई चिनेको छु, अरू थुप्रै होला नि त्यहाँ, ती थुप्रै मान्छेहरूलाई चाहिँ गलत गर्ने छुट छैन। त्यस कारण सुदन गुरुङजीलाई चाहिँ म के भन्छु भने अब व्यक्तिगत चिन्तन गर्ने होइन। अब सुदन गुरुङ चाहिँ के हो भन्दा देशको नेता, उसले प्रधानमन्त्रीलाई खबरदारी गर्नुपर्छ, अब उसले बालेनलाई खबरदारी गर्नुपर्छ। हेर्नुहोस् यहाँ के अरे मेयर बालेनको पनि कुरा आएको छ
हो नि, यहाँ त बालेनले त प्रधानमन्त्री बनाउने अथवा बालेनले म भन्दिनँ सुशीला कार्कीलाई समर्थन गरिसकेपछि यो बालेनले एउटा ठुलो रोल खेलेको, बालेनका समर्थकको एउटा चाहिँ आन्दोलनको जित हो, जसमा बालेनका चाहिँ कानुनी सल्लाहकार ओम प्रकाश अर्याल त गृहमन्त्री नै भइसके। अब यहाँ जुन किसिमको योभन्दा अगाडिका भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण 46 सालदेखिका नेताको सम्पत्ति शुद्धिकरण छानबिन गरेर कठघरामा राख्ने र त्यो सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गर्ने भन्ने कुरा जुन छ महत्त्वपूर्ण, त्यो कुरा लागू गर्ने निर्णय हुनसक्छ अहिलेको मन्त्री परिषदमा होइन। जहाँसम्म लाग्छ बालेनले जे गर्छन् यो सरकारले जो गर्छ, अथवा जुन किसिमका अहिले अगाडिका नेताहरूसँग ओली देउवा प्रचण्डसँग बालेनको टकराव थियो, यो अवस्था के ओली देउवा प्रचण्ड जुन किसिमका अभियोगमा मुद्दा दर्ता भएर उनीहरूसँग गृहबन्धु होइन भुटानी शरणार्थी वाइट बडी शिविरका कुराहरू निकाल्ने हो भने यी सबै नेतालाई जेल हाल्न सक्छन्। अब यो मन्त्रीले जेल हाल्न सक्छन्, यो सरकारले चाहिँ जेल हालेर सम्पत्ति राष्ट्रियकरण गर्न सक्छ, यो पनि छ चासो कि आँट गर्न सक्छ।
होइन। अब हेर्नुहोस् है, भ्रष्टाचारका सवालमा त देशको निकाय कारवाही गर्ने निकाय अख्तियार, कारवाही गर्ने निकाय सिआइबी, प्रहरी, यसलाई चाहिँ गृहमन्त्रीज्यूले आश्वस्त पार्नुभयो र तपाईँहरू कारवाहीको अगाडि बढाउनुहोस् भन्यो भने यो सरकारले कारवाही गर्न सक्छ। यो सरकारको एजेन्डा चुनाव गराउने हो होइन, चुनाव गराएर नयाँ नेतृत्व दिने हो। तर के यो सरकार बसिराख्दाखेरि हिजो गरेका भ्रष्टाचारका जुन प्रमाणित छन् फाइलहरू जुन तयार छन्, रविजीले नै भन्नुभएको छ मैले थुप्रै फाइलहरू तयार गरेर छोडेको छु गृह मन्त्रालयमा भनेर भनिराख्नु भएको छ नि, ती फाइल खोल्नलाई यो सरकारलाई कसैले पनि रोक्न सक्दैन। हेर्नुहोस्, भ्रष्टाचारका विरुद्धमा जहिलेसुकै मुद्दा चल्न सक्छ। त्यसमा चाहिँ के छ भने प्रथम दृष्टिमै स्टार्टै यो सरकारले त्यो गर्नुपर्छ। अहिले हेर्नुहोस्, नागरिकहरूले नेताहरूका घरमा, नेतृत्वको घरमा, पाँचचोटि प्रधानमन्त्री भएको व्यक्तिको घरमा डलरको चाङ भेट्यो कि भेटेन?
कोठैभरि पैसा, हिरा सुन मोती
त्यो अपराध हो कि त्यो अपराध हो कि होइन? त्यसकारण के छ भने अब त्यहाँ हेर्नुहोस् के के दफा लागू हुने हो। म प्रहरीलाई आग्रह गर्छु के, किनभने नेपाल प्रहरी अब सशक्त भएर जनताको प्रतिभूति लिनु पर्यो नि। अस्ति आन्दोलन त प्रहरीमाथि आक्रमण भएको छ नि, त्यो गलत हुनु हुँदैन थियो। तर के भने आक्रोश कहाँ पुग्ने त भन्दा नागरिकले पोखे
भने यहाँ त भनिन्छ यो सरकार नै अवैधानिक छ, यो सर्वोच्चमा चाहिँ रिट परेर यो उल्टिन्छ भन्ने कुरा थियो, तर जहाँसम्म लाग्छ अगाडि बढ्यो सरकार, फेरि कुनै किसिमको त होला जस्तो देखिँदैन।
होइन। होइन, यहाँ मैले भनिहालेँ नियम कानुन वा यो संविधानले काम गर्दैन। अहिले यो संविधान फेल भइसकेको छ र यो संविधानलाई फेल कसले गर्यो भन्दाखेरि राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुभएको छ।
यो उहाँले ठुलो कदम काटेको
हो। तर रामचन्द्र पौडेलले मैले भनिहालेँ नि, त्यसमा भाषा मिल्या छन् कि छैनन्, त्यो कानुनी छ कि छैन, त्यो पत्र म त्यो हेर्दिनँ। तर अहिले उहाँहरूले के छ भने राष्ट्रपति बनाउनु पर्छ भनेर भन्या होइन, राजा फालेर राष्ट्रपति ल्याएको होइन, र त्यो राष्ट्रपति संविधानको संरक्षक हो भने होइन। र त्यो राष्ट्रपतिले पनि के भन्यो भन्दाखेरि म संसद चाहिँ भत्काइदिन्छु, तिम्रो प्रणाली जोगाइदिन्छु, संविधान जोगाएँ, बडा जुक्ति गरेँ भनेर उहाँले बोल्या हो कि होइन। त्यसकारण म के गर्छु भने आजको तपाईँको यो लोकप्रिय मिडिया मार्फत अब नयाँ सिस्टम सुरुवात भइसक्यो। तपाईँ हिजो दलको कार्यकर्ता हो, त्यसकारण राष्ट्रपतिज्यूले अविलम्ब के भरे राति नै राजीनामा गर्नुहोस्, आउनुहोस् राजनीतिमा, प्रतिस्पर्धामा फेरि पनि आउनुहोस्। तर राष्ट्रपतिज्यूलाई अब यो सरकारले राजीनामा गर्नका लागि दबाब दिनुपर्छ, होइन भने अपदस्थ गर्ने बाटो के हो त्यो बाटोको बारेमा नि सोच्दा हुन्छ। अब राष्ट्रपतिज्यूलाई राखिराख्नु पर्दैन। त्यसकारण इज्जतका साथ के छ भने राष्ट्रपतिले शीतल निवासबाट बिदाई लिने हो भने चाहिँ राजीनामा गरेर मार्ग प्रशस्त पनि गर्नुपर्छ। त्यो काम यो सरकारले गर्नुपर्छ।
हो नि। भ्रष्टाचार नियन्त्रण र जुन सुशासन ल्याउने कुरा छ, जसमा नेताका घर घरमा तोडफोड यो एउटा रिस थियो र त्यो सँगसँगै अब यो सरकारले कस्तो किसिमको निर्णय गर्छ हेर्दै जाउँ। आजबाट सुरुवातको निर्णय आउलान् र जनताको आशा पनि छ राम्रै होला भन्ने कुरा। त्यो सँगसँगै ब्युरोक्राट्समा पनि राम्रो किसिमको अनुसन्धान र राम्रो किसिमको सरकारी एउटा चाहिँ निर्देशन नभएसम्म भ्रष्टाचार नियन्त्रण हुँदैन भन्ने किसिमको छ क्या। त्योसम्म चिर्न सक्छ यो सरकारले? कर्मचारी तन्त्रलाई पनि एउटा सामान्यीकरण गरेर काम गर्न सक्छ?
होइन, त्यो जस्तो हेर्नुहोस् है, एयरपोर्ट होइन हो, एयरपोर्टमा जस्तो के थियो, सेटिङ हुन्थ्यो।
जेमा पनि घुस लेनदेनका कुरा छ नि। हो,
सिडिओ जाँदा के थियो भने यति लाख बुझाउने भनेर जान्थ्यो कि सिडिओ जिल्लामा, होइन, सेटिङमा भनेर इमिग्रेसनमा सेटिङमा गएको हुनाले गृहमन्त्रीलाई कारवाही गर, कारवाही गर, कारवाही गर भनिराखेको होइन, गृहमन्त्रीको राजीनामा माग्या होइन चौथो ठुलो दलले होइन।
एकदम।
तर के छ भने गृहमन्त्रीज्यूका बारेमा आयोगै बनेन, छानबिनै भएन भन्दा त्यो छानबिन त अबको गृहमन्त्रीज्यू त बढाउनु पर्छ नि, होइन। अबको गृहमन्त्रीज्यूलाई त्यो छुट छैन नि। इमिग्रेसनबाट हिजो जुन धन्दा चलिराखेको थियो नि त्यो धन्दा अब एयरपोर्टमा हुन्छ र? त्यो हुँदैन। यदि त्यो भयो भने नि गृहमन्त्रीजी स्याक हुनुहुन्छ। हेर्नुहोस्, अहिले नागरिकले छोड्नेवाला छैन है, फेरि आयोग सायोग बन्ने होइन, सिधा गृहमन्त्रीलाई चाहिँ फालिदिन्छ। हेर्नुहोस्, नागरिकले, नागरिक अब शक्तिशाली छ अहिले र देशमा सबैभन्दा शक्तिशाली भनेको नागरिक तन्त्रको रक्षा गर्ने नागरिक तन्त्रको जन्मदाता भनेको मैले भनिहालेँ नि, यो जेनजी पुस्ता के छ फेरि सडकमा आउँछ के। जेनजी पुस्ताले त हिजै भनिसक्यो नि, प्रधानमन्त्रीज्यूले पनि गलत काम गर्नुभयो, हाम्रो सल्लाह लिनु भएन भने हामी त्यसको विरोध गर्छौँ भनेर त्यसको झलक त हिजो दिइसकेको छ त। त्यसकारण हामी के छ भने जेनजी पुस्ताको अगेन्स्टमा जो सुशासन चाहिराखेको छ, जसले यो देश चाहिराखेको छ नि, त्यो पुस्ताको अगेन्स्टमा गएर कसैले पनि काम नगरोस् भन्नका लागि चाहिँ म आग्रह गर्छु। र अब के छ भने देश बचाउनुपर्छ। हेर्नुहोस्, अब देश भड्कालोमा गयो, देश द्वन्द्वमा गयो भने देश चाहिँ पचासौँ वर्ष पछाडि जान्छ के। त्यस कारण देशलाई अगाडि बढाउँ, देशलाई केन्द्रबिन्दुमा राखौँ, सुशासनलाई केन्द्रबिन्दुमा राखौँ र केन्द्रबिन्दुमा राखौँ कसलाई भन्दाखेरि जेनजी को आन्दोलन, त्यो जेनजी पुस्तालाई केन्द्रबिन्दुमा राखौँ। अब त्यो जेनजी पुस्तालाई के छ भने नेतृत्वमा अगाडि बढाउँ के, हामी पछाडि पछाडि सहयोग गर्न तयार छौँ नि। त्यस कारण म त्यो पुस्तालाई के भन्छु भने अब व्यवस्थापनको पाटोमा जेनजी पुस्ता चाहिँ अत्यन्तै सजग हुनुपर्छ। अब उहाँहरूले चाहिँ हामीसँग सल्लाह गर्नुपर्छ। ठिक छ, आन्दोलनमा ढुङ्गा हान्न हामी जान सक्थेनौँ अरे, तर अब देश चलाउनको लागि जेनजी पुस्तालाई चाहिँ हाम्रो पुस्ताको सहयोग नभइकन, हामीले सहयोग नगरिकन देश सफल हुन सक्दैन। त्यो जेनजी पुस्ताको आन्दोलन पनि पुरा सफल हुन सक्दैन, जेनजी पुस्ताले चाहेको परिवर्तन पनि आउन सक्दैन। त्यसका लागि चाहिँ म जेनजी पुस्तालाई सचेत हुनलाई आग्रह पनि गर्छु। अब सचेत हुनुपर्छ, अब गम्भीर हुनुपर्छ, अब बुद्धिमत्तापूर्ण ढङ्गबाट चाहिँ नि काम गर्नुपर्छ के। किन भन्दा त्यो सफल भयो भने मात्रै आन्दोलन सफल हुन्छ, अनि मात्रै परिवर्तनको सन्देश जान्छ, अनि मात्रै जनताले अनुभूत गर्न सक्छन् के नागरिक तन्त्र आयो भनेर। त्यसकारण त्यो पाटोमा यो नागरिक तन्त्रलाई अगाडि बढाउनका लागि जेनजी पुस्ताले जुन यो एउटा ऐतिहासिक जुन आन्दोलन गर्यो, म यसलाई सलाम गर्छु। म जेनजी पुस्तालाई तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत म सलाम गर्छु र जेनजी पुस्तालाई के छ भन्दा हामी सबैले सहयोग गरौँ। उहाँहरूले देशमा सुशासन चाहेको हो नि, त्यो खराबी होइन नि, भ्रष्टाचारको अन्त्य चाहेको हो नि, त्यो हामी गरौँ न, अनि देशलाई समृद्धि र विकासको बाटोमा अगाडि बढाउँ, अनि जेनजीहरूलाई अमर बनाउँ के, उनीहरूको चाहनालाई अमर बनाउँ, परिवर्तनलाई सुनिश्चित गरौँ, सुदृढ गरौँ देशलाई, देशलाई विकासको बाटो अबको आवश्यकता त्यो।
अबको आवश्यकता त्यो हो। हस्, धन्यवाद सबैलाई। Thank you.
धन्यवाद, नमस्कार।